मिनासान ओहायो गोजाइमास। र आज चाहिँ म हजुरहरूलाई लेसन 17 पढाउन गइरहेको छु र हाम्रो मिन्नानो निहोङ्गोको लेसन 14 पछिको सबभन्दा इम्पोर्टेन्ट लेसन भनेको हाम्रो लेसन 17 हो है। सो लेसन 17 पढ्नुभन्दा अगाडि हामीले अलिकति सर्ट रिभिजन गरौँ न। के को भन्दाखेरि ग्रुप छुट्याउने सर्ट रिभिजन है। ल, योभन्दा अगाडि मैले लेसन 14 मा के भनेको थिएँ भन्दाखेरि फर्स्ट ग्रुप भर्ब भनेको के भनेर भन्दाखेरि चाहिँ यदि कुनै पनि मासवाला मिनिङको अगाडि ई साउन्ड आउँछ भनेदेखि यो के हुन्छ त? फर्स्ट ग्रुप ई साउन्ड आउने। सेकेन्ड ग्रुप भनेको के थियो भन्दाखेरि मासको अगाडि ई साउन्ड नआउने र सिङ्गल अक्षर भएको, के भयो त? सिङ्गल अक्षर भएको जति सबै के भनेको थिएँ? सेकेन्ड ग्रुप भनेको थिएँ। र थर्ड ग्रुपमा हाम्रो चाहिँ के परेको थियो त? किमास र सीमास मात्र परेको थियो होइन त, किमास र सीमास। र फर्स्ट ग्रुप र थर्ड ग्रुपको छुट्याउनु चाहिँ कसरी छुट्याएको थियो भन्दाखेरि जोड्दाखेरि सेम मिनिङ आउँछ भने थर्ड ग्रुप, जोड्दाखेरि के त सेम मिनिङ आउने थर्ड ग्रुप, र जोड्दाखेरि डिफ्रेन्ट मिनिङ आउने चाहिँ के हुन्छ त? फर्स्ट ग्रुप थियो होइन त। हानासीमास हाना कुरा गर्नु, के अरे हानासीमास कुरा गर्नु, हाना भने फुल, सीमास भने गर्नु, फुल गर्नु र कुरा गर्नु नमिले भएर हामीले फर्स्ट ग्रुपमा राखेका थियौँ भनेदेखि बेङ्क्यो सीमास भने बेङ्क्यो भने अध्ययन, सीमास भने गर्नु, अध्ययन गर्नु, अध्ययन गर्नु मिले भएर हामीले कुन ग्रुपमा राखेका थियौँ? थर्ड ग्रुपमा राखेका थियौँ। यो भनेको हाम्रो एउटा सानो सर्ट रिभिजन हो। यदि यति हुँदैन बुझ्नु भएन चाहिँ लेसन 14 गएर स्टार्टिङको अलिकति मासहरू छुट्याउने र त्यसको ग्रुपहरू छुट्याउने चाहिँ हेरेर आइदिनु होला है। ल, यतिसम्म रिभिजन भएपछि हामी यसमा चेन्ज गर्नतिर लाग्नेछौँ है। र हामीले यो लेसनमा सिक्ने भनेको नाइ फर्म हो। कुन फर्म हो त? नाइ फर्म हो। र मैले 14 लेसनमा पनि भनेको थिएँ सेकेन्ड ग्रुपमा जेमा चेन्ज हुन्छ त्यही फर्म हुन्छ भनेर। भनेपछि हाम्रो यो लेसनमा केमा चेन्ज हुने भयो त? सेकेन्ड ग्रुपमा नाइमा चेन्ज हुने हो। र त्योभन्दा अगाडि चाहिँ हामी फर्स्ट ग्रुपको हेरौँ है त। फर्स्ट ग्रुप भर्ब है त। ल, मासको अगाडि ई साउन्ड आउने जति सबै के भनेको थिएँ मैले? फर्स्ट ग्रुप भर्ब भनेको थिएँ। र फर्स्ट ग्रुप भर्बमा ई साउन्डलाई, केलाई? ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने त? आ साउन्डमा चेन्ज गर्ने है। जस्तै कि हाम्रो कीको का भयो, सीको सा भयो। किन? की भने ई साउन्ड हो भनेदेखि का भने आ साउन्ड हो, सी भने ई साउन्ड हो भने सा भने आ साउन्ड हो। चीको ता भयो। अब चा किन भएन भन्दाखेरि जापानिज भाषा हाम्रो चा भन्ने छैन, ता ची चु ते तो भनेपछि ताको लाइनको ई साउन्ड ची हो नि त, त्यसैले तामा चेन्ज भयो। निको ना भयो, हिको हा भयो भनेदेखि बीको के हुन्छ त? बा हुन्छ। त्यसै गरी पी आ छ भने पा हुन्छ। मीको हाम्रो मामा चेन्ज हुन्छ भनेदेखि रिको हाम्रो रामा चेन्ज हुन्छ। यो वाला री कतिजनालाई थाहा छैन होला है। एउटा ड्यास दिए रा हुन्छ भनेदेखि ड्यास हटायो भने री हुन्छ। रिलाई यसरी नै लेख्न मिल्छ अथवा यसरी नै लेख्न मिल्छ। रिको के भयो? रा भयो। तर के त? तर ई चेन्ज गर्दाखेरि चाहिँ वामा चेन्ज गर्ने, यो चाहिँ टक्क लेखेर राखे हुन्छ। ईको वा हुन्छ, त्योभन्दा बाहेकको सबै ई साउन्ड जति केमा जान्छ त? आ साउन्डमा जान्छ है। ल, यति भएपछि हाम्रो फर्स्ट ग्रुपको अब इक्जाम्पल हेरौँ है त। जस्तै खाकीमास छ है, होइन त? खाकीमासको के भयो त चेन्ज गर्दाखेरि? खा किमासको होइन त, जहिले पनि फर्स्ट ग्रुपमा कीसँग मास हट्ने हो नि त। ल, किमासको के भयो त? कीको के भयो? का होइन त? खा का अनि नाइ लगाउने। के गर्ने त? नाइ लगाउने। के गर्ने? नाइ लगाउने। भनेपछि अब हामीले हेर त ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने, अनि के त? अनि मास हटाएर, के हटाएर? मास हटाएर नाइ लगाउने। ल, भनेपछि हामीले ई साउन्डलाई आमा चेन्ज गर्यो। ल त कीको के भयो? का भयो। अनि मास हटाएर के भयो? नाइ भयो है। र हाम्रो जहिले पनि के भनेको छ त? अगाडि आएको कालाई चाहिँ खा उच्चारण हुन्छ, पछाडिको का जस्ताको तस्तै नाइ, खाका नाइ भनेको। यसको अब मिनिङतिर जाउँ है त। हाम्रो खाकी मासको खाका नाइमा त चेन्ज गर्न सिक्यौँ, तर अब यसको मिनिङ के हो त? हो, अब हामी मिनिङतिर लाग्नेछौँ। ल, हामीले योभन्दा अगाडि के थियो? इचिरिक्ते निमी बिन्देमा नि के सिकाएको थियो भन्दाखेरि हाम्रो जहिले पनि चेन्ज गर्दाखेरि नु चाहिँ गायब हुन्छ। के हुन्छ त? नु गायब हुन्छ है। ल अब हामी अलिकति अगाडि बढौँ है त। खाका नाइ भन्नु र खाकी मासेन भन्नु एउटै हो। के हो त? खाका नाइ भन्नु र खाकी मासेन भन्नु एउटै कुरा हो। खाकी मासेन भनेको के हो? प्रेजेन्ट नेगेटिभ हो। त्यसै गरी खाकानाइ भनेको पनि प्रेजेन्ट नेगेटिभ। यो के हो त? ठाडो भाषा हो। खाकी मासेन भनेको आफूभन्दा ठुलोसँग युज हुन्छ। कोसँग? आफूभन्दा ठुलोसँग युज हुन्छ। तर खाकानाइ भनेको आफूभन्दा सानो अथवा आफ्नो एज बराबरकोसँग युज हुन्छ। कोसँग युज हुन्छ त? आफूभन्दा सानो अथवा आफ्नो बराबरको। ल खाकी मासेन भनेको के हो त? लेख्दिन होइन त। खाकानाइ भने नि लेख्दिन, तर लेख्दिन मात्र त, यो त नलेख्ने पनि हुन्छ नि त। के हो त? नलेख्ने पनि हुन्छ है। हो, अब हामीले यसमा चेन्ज गर्दाखेरि यो दिनवाला मिनिङमा चेन्ज गर्न मिलेन कि, अगाडि नआउनेवालामा चाहिँ गर्नु पर्यो। जस्तै नलेख्नेको के हुन्छ? नलेख, के हुन्छ त? नलेख्नेको नलेख हुन्छ। हो, लास्टको यो ने साउन्ड अथवा नु साउन्ड चाहिँ गायब हुन्छ है। भन्नाले के भयो? नलेख्नेको नलेख, खाका नै नलेख होइन त। हो, अब त्यसै गरी अर्को नि एउटा इक्जाम्पल हेरौँ है त। नोमी मास्क हेरौँ है त। नोमी मास्कको के हुन्छ? पिउनु भयो। पिउनुको के हुन्छ? नोमी मासेनमा लगाउँ है पहिला। पिउनु, यसको के हुन्छ? नपिउनु होइन त, नलेख्नु भनेर बुझौँ न है। ल यसको नि नु नै चेन्ज भयो त्यसपछि है। पिउनुको के भयो? नपिउनु भयो। हो, अब अघि भर्खर के थियो? नोको जस्ता तस्तै। मी केमा चेन्ज भयो हेरौँ त यहाँनिर सर्लकै मीको मा, किन मीको मा हुन्छ नि त साउन्ड हो। नो मीको के भयो? नोमा। मासेन भनेर मासलाई के गर्यो त हामीले? नाइमा। भनेपछि मासेन भन्नु र नाइ भन्नु एउटै हो। ल नोमा नाइ भयो है। ल नोमा नाइ भने के हो त? नोमी मासेन पिउनु नपिउनु, नोमा नाइ भनेको नपिउ। यो नु के भयो? हट्यो। यसमा पनि नु चाहिँ के भयो त? हट्यो। भन्नाले मास फर्मबाट ठाडो भाषामा लाँदाखेरि जहिले पनि पछाडिको नु चाहिँ हट्छ। अब नोमी मासेन भने पिउदिन पनि छ नि, तर मैले के भने यो फर्ममा चेन्ज गर्दाखेरि दिनवाला मिनिङको युज गर्न पाइएन। जहिले पनि लेख्नु नलेख्नु हो यो वाला मिनिङ लाउनु पर्यो है। हो, यसको के हट्यो त? नु हट्यो, नपिउ भयो है। अब अरू पर्ने जाउँ है त। ल अब चाहिँ हामी फर्स्ट ग्रुपको केही इक्जाम्पलहरू हेरौँ अनि त्यसपछि हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर लाग्नेछौँ है। ल मैले फर्स्ट ग्रुपको चाहिँ सकेछौँ नि, इ कि सी ची गर्दै लगिदिएको छु। अघिको हाम्रो नोमी मासबाट मीहरू आएको भएर आइसकेका कुराहरू चाहिँ मैले लेखिदिएको छैन है। ल सुई मास छ है। सुई मास भनेको चुरोट तान्नु हो। मैले के भनेको थिएँ? सु जस्ताको तस्तै मासको सट्टामा के आयो? नाइ आयो। यी केमा चेन्ज हुन्छ त? वामा चेन्ज हुन्छ। भनेपछि सुवा नाइ होइन त। तान्नुको के हुन्छ? न तान, के हुन्छ त? नतान होइन त। अनि यसको तल खुट्टा काटिन्छ, किन भन्दाखेरि यो नु के भयो त? हट्यो। त्यसै गरी इकी मासको के हुन्छ? इ कीको केमा चेन्ज भयो? का, अनि मास हटाएर नाइ, इका नाइ। जानुको नजा होइन। अनि इसोगी मास भनेको बिजी हुनु होइन त। इसो कीको का भएपछि गीको के हुन्छ त? गा हुन्छ। मैले योभन्दा अगाडि भनेको थिएँ तेन तेन जस्ताको त्यस्तै सर्यो, मास हटाएर नाइ, इसोगा नाइ। हतार गर्नुको हतार नगर। अब हेर्नु है, कतिजनाले भन्ला सर अरूमा त न अगाडि लगाएको छ भनेछ है। अब एकचोटि यसो आफै सोच्नु त, न हतार गर हुन्छ? हुँदैन, हतार नगर हुन्छ भन्नाले गर्नुवाला मिनिङ आएको छ भने चाहिँ यसको चाहिँ यहाँ अगाडि नआउँछ। ल यो जस्ताको तस्तै लेखिन्छ, अगाडि चाहिँ नआउँछ है। जस्तै हानासीमास कुरा गर्नु, अब के हुन्छ? हानासीमासको हाना सीमासको के हुन्छ? सीको सा भयो, मास हटाएर नाइ, हानासा नाइ, कुरा नगर। अनि त्यसपछि के भयो? माछी मास पर्खिनु है। मा चीको के हुन्छ? ता, अनि नाइ, माता नाइ भनेको न पर्खी। किन? यसको यो नु हट्छ हो, सबै के भन्छ यो नु नु हट्दै गएको छ नि। अब त्यसपछि खाएरी मास। खाएरी मास भनेको के हो? फर्किनु। यसको के हुन्छ? खा ए रिको हुन्छ रा अनि मासको नाइ। खाएर नाइ। खाएर नाइ भनेको नफर्की। के भयो त? नफर्की भयो है। ल, हाम्रो फर्स्ट ग्रुपको हामी लगभग लगभग थाहा भइहाल्यो। बिचको इ आ साउन्डमा चेन्ज भयो, कुनमा? आ साउन्डमा। र मास हटाएर के भयो? नाइ भयो है। ल, यति भएपछि हाम्रो फर्स्ट ग्रुपको कुराहरू सिद्धियो। अब हामी सेकेन्ड ग्रुपतिर बढौँ है त। ल, अब सेकेन्ड ग्रुपको पाला आयो। सेकेन्ड ग्रुपमा केमा त? सेकेन्ड ग्रुप भर्बमा है। सेकेन्ड ग्रुप भर्बमा मास हटाउने, के हटाउने? मास हटाउने अनि नाइ लगाउने। के गर्ने त? नाइ लगाउने। मैले योभन्दा अगाडि नि भने यो लेसनमा हामीले नाइ फर्म पढ्छौँ र मैले पहिले पनि भनेको छु सेकेन्ड ग्रुपमा जेमा चेन्ज हुन्छ त्यही फर्म हुन्छ। सेकेन्ड ग्रुपमा हाम्रो केमा चेन्ज भयो? नाइमा चेन्ज भयो है। ल, इक्जाम्पल हेरौँ है त। ताबे मास। ताबे मास भनेको के हो? खानु। अब यसको के भयो? ताबे जस्ताको त्यस्तै यो मास हटेर के आयो? नाइ। ताबे नाइ भनेको नखा। त्यसै गरी मिमास भयो। मिमास भनेको के हो? हेर्नु। के हो त? हेर्नु। यसको के हुन्छ? मी जस्ताको जस्तै यो मास हटाएर के भयो? नाइ। मिनाई भनेको नहेर। के नगर त? नहेर है। ल, मिमासको मिनाई भयो हो। यति भएपछि हाम्रो सेकेन्ड ग्रुप पनि सिद्धियो है। अब हामी थर्ड ग्रुपतिर लागौँ है त। ल, यदि तपाईँहरूले नि बुझ्नु भएन टक्क पज गरेर लेख्न सक्नुहुनेछ। मास हटाउने नाइ लगाउने, जस्तै ताबे मासको ताबे नाइ, यसमा पनि नु हट्यो भने त नखा, यसको नि नु हट्यो नहेर है। सबैको अगाडि न नथपेको हो। ल, अब नेक्स्टतिर बढौँ है त। ल, थर्ड ग्रुप भर्बमा हाम्रो जम्मा दुईटा मिनिङ हुन्छ है। हामीले त दुईटै मिनिङ रट्ने हुन्। थर्ड ग्रुप भर्बको हेरौँ है त। ल, किमास भनेको आउनु अनि सिमास भनेको गर्नु अथवा खेल्नु। ल, किमासको कोनाई के भयो त? कोनाई। सिमासको सिनाई भयो। अब यो कसरी भयो भनेर चाहिँ नसोध्नु, यो रट्ने नै हो है। यति चाहिँ रट्नु। थर्ड ग्रुपमा किमासको कोनाई, सिमासको सिनाई। कोनाई भनेको आउनुको अगाडि न जस्ताको जस्तै नु हटाउने होइन त, न आऊ भयो भयो। अब गर्नु गर है, अगाडि नराख्यो ग अनि माथिको रेफरी के भयो? आदि र नगर, किन यो नु हट्ने छ। त्यसै गरी खेल्नुको नि के हुन्छ? न अगाडि आयो नखेल अनि यो नु हट्यो भनेपछि के हुन्छ? नगर अथवा नखेल। त्यसै गरी किमासको नआऊ है। ल, यति हुने बित्तिकै हाम्रो चाहिँ लगभग लगभग सिद्धियो। अब हामी यो फर्महरूलाई चेन्ज गर्न सिकौँ है त। ल, थर्ड ग्रुपको टक्क याद गर्ने, किमासको कोनाई, सिमासको सिनाई। मिनिङ के हो? आउनुको नआऊ, खेल्नुको नखेल। ल, अब हामीले सबभन्दा सुरुमा चेन्ज गर्न सिक्ने भनेको नाइ फर्म प्लस के त? नाइ फर्म प्लस they कुदासाई। हामीले योभन्दा अगाडि ते फर्म प्लस कुदासाई पढेको थियौँ है। ते फर्म प्लस कुदासाईले के भनेको थियो भन्दाखेरि नुहोस् भनेको थियो है। हो, यसै गरी नाइ फर्म प्लस कुदासाईले नि नुहोस् भन्ने बुझाउँछ। के बुझाउँछ? नुहोस् भन्ने बुझाउँछ। ते फर्मसँग यो दे लाग्दैन है, तर नाइ फर्मसँग दे लाग्छ। ल, अब हामी फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपको एउटा एउटा लेखौँ अनि त्यससँग चेन्ज गरेर हेरौँ है त। हामी फर्स्ट ग्रुपबाट नोमिमास हेर्नेछौँ, नोमिमास। सेकेन्ड ग्रुपबाट ताबेमास र थर्ड ग्रुपबाट किमास। ल है त, नोमिमास भनेको पिउनु, ताबेमास भनेको खानु, किमास भनेको आउनु। ल, हामीले के भनेको थियो अघि? First group verb, second group verb र थर्ड ग्रुप भर्बमा है। फर्स्ट ग्रुप भर्बमा ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने भनेको थियो।
नो जस्ताको तस्तै, मीको के भयो? मा, मासको नाइ, होइन त? नोमा नाइ भनेको पिउनुको के हुन्छ? न पिउ, होइन त? मैले के भनेको थिएँ? यो नु हटाउनु भनेको थिएँ है। हो, त्यसै गरी ताबे मासको के हुन्छ? ताबे नाइ भनेपछि खानुको के हुन्छ? न खा भयो है। किमास भनेको आउनु, अनि के हुन्छ? किमासको को नाइ, थर्ड ग्रुपको चाहिँ रट्नै पर्छ भनेको थिएँ। हो, कोनाइको के भयो? न आ। उनुको चाहिँ जहिले पनि उसँग नु हटाउने। ल, मैले लेसन 14मा पनि भनेको थिएँ, मैले अघि भन्न चाहिँ नु मात्र भनिछु, तर उनुको चाहिँ जहिले नि उ र नु हटाउने है, यदि इन्डिङमा उ र नु आएको छ भने। ल, न आ भयो है। अब यसको के भयो? नाइ फर्म प्लस दे कुदासाई भनेको थियो है। भनेपछि नुमा नाइ अनि दे कुदासाई। ताबे नाइको के हुन्छ? ताबे नाइ दे कुदासाई। त्यसै गरी कोनाइको के हुन्छ? कोनाइ दे कुदासाई। ल, ताबे नाइ भनेको के हो? नपिउ, के अरे नोमा नाइ भनेको नपिउ, ताबे नाइ भनेको नखा, होइन त? आउ नै राखिदिउँ है। ल, कोनाइको न आऊ है। ल, नआऊ भयो नि त। अब यसमा मैले के भनेको थिएँ? दे कुदासाईको मिनिङ के भनेको थिएँ? नो होस् भनेको थिएँ है। हामीले नो यो नाइसम्मको मिनिङ लेख्यौँ। अब दे कुदासाईको मिनिङ है त। दे कुदासाई भनेको के हो? नु होस् भनेपछि के भयो? नआउ, नपिउनु होस् भयो है। नखामा नु होस् भने के भयो? नखानु होस्। त्यसरी नआमा नु होस् भनेपछि के हुन्छ? नआऊ, नु होस् हो। दे कुदासाईको मिनिङ के रहेछ भन्दाखेरि कसैलाई केही चिज अनुरोध गर्नुपर्दा प्रयोग गर्ने है त। अनुरोध गर्नु पर्दा प्रयोग गर्ने। के कुराको अनुरोध गर्दा त? नेगेटिभ कुरा, नगर भन्ने कुरामा अनुरोध गर्नुपर्छ भन्नाले गर्नुहोस् भन्नु पर्दाखेरि यो दे लाग्यो? लागेन। र यहाँ के आउँछ? ते फर्म आउँछ। ते फर्म प्लस कुदासाई पोजिटिभ कुरा भयो, जस्तै गरिदिनुहोस्, जानुहोस्, खानुहोस् भयो भनेदेखि नाइ फर्मसँग कुदासाईले चाहिँ नगर्नुहोस् भन्ने हुन्छ। जस्तै नपिउनुहोस्, नखानुहोस्, नगरिदिनुहोस् भन्ने हुन्छ है। हो, हाम्रो सबभन्दा सुरुमा हामीले के गर्यो त? नाइ फर्मलाई दे कुदासाईमा चेन्ज गर्न सिक्यो है। पिउनुको नपिउ, त्यहाँबाट नपिउनुहोस्, त्यसै गरी खानुको नखा, त्यसपछि नखानुहोस्, किमासको कोनाइ नआऊ अनि नआउनुहोस्, होइन त? हो, यति भएपछि हाम्रो नाइ फर्मसँग दे कुदासाईको कुरा सिद्धियो। अब हामी नाकेरेवा नारी मासेन र नाकुत्ते मोही सिक्नेछौँ। ल, अब चाहिँ हामी नाकेरेवा नारी मासेन र नाकुत्ते मोही देश पढ्नेछौँ। सबभन्दा सुरुमा नाकेरेवा नारी मासेनमा जाउँ ल। नाकेरेवा नारी मासेन। ल, नाकेरेवा नारी मासेन कतिखेर लाउने त्यो बुझौँ, अनि कसरी चेन्ज गर्ने र है। नाकेरेवा नारी मासेन भनेको नगरी नहुने काम। के त? नगरी नहुने काम। केही चिज चाहिँ नगरी हुँदैन भनेदेखि चाहिँ हामीले नाकेरेवा नारी मासेनको प्रयोग गर्छौँ कि। जस्तै हामी पार्टीमा गयौँ है, ठुल्ठुलो बसहरूको, अनि बस्यो भने यो रक्सी नपिए हुँदैन है भन्यो भने थियो, अब हामीले पिउनै पऱ्यो नि, नपिई नहुने भएपछि के हुन्छ? यो चाहिँ नगरी नहुने काम हो है भन्नुपर्ने कुरा हो। जस्तै भोलि मिटिङ छ भने आज हामीले के चाहिँ नगरी हुँदैन भन्दाखेरि भोलि मिटिङको लागि डकुमेन्टहरू चाहिँ रेडी नगरी हुँदैन हो। त्यस्तै नगरी नहुने काममा नाकेरेवा नारी मासेनको प्रयोग गरिन्छ। र यो कसरी मिलाउने भन्दाखेरि हाम्रो नाइ फर्म के त? नाइ फर्मको पछाडिको इ हटाउने अनि केरेवा नारी मासेन लगाउने, यसरी बुझे नि भयो। नभए नाइ फर्मको यो पुरै नाइ हटाएर नाकेरेवा नारी मासेन लगाउने भनेर बुझे नि भयो है। इक्जाम्पल हेरौँ है त। ताबे मास भनेको खानु, ताबे मासको ताबे मास हटेर के हुन्छ? नाइ नखा हैन, नखानु अथवा नखा, यो नु हट्छ है। ल नखा नै गरौँ पछि कन्फ्युज नहोस् भनेर। अनि के हुन्छ? नाइको यो पुरै नाइ नै हटाइदिउँ। अनि के हुन्छ? ताबे ना केरेबा नारी मासिन भनेको नखाई नहुने हैन त। के त? नखाई नहुने। ल नि त यहाँनिर नखा थियो भन्दा यहाँ चाहिँ के छ? नखाई नहुने भनेपछि नाकेरेबा नारी मासेनको मिनिङ के हो त? यी नहुने भन्ने बुझ्यो। के भयो त? यी नहुने। जस्तै नोमिमास भनेको के हो? पिउनु। पिउनुको के हुन्छ? नो, मीको के हुन्छ? मा, नाइ, नपी है। अनि के हुन्छ? नोमा नाकेरेबा नानी मासे भन्ने के हुन्छ त? नोमा इ नाइ हट्यो पुरै, अनि के आयो त? नाकेरेबा नारी मासेन आयो। नाकेरेबा नारी मासेन भनेको नपी नहुने। हेर त, यी नहुने भन्ने अर्थ आयो। भनेपछि नगरी नहुनेमा यसको के हो त मिनिङ चाहिँ? यी नहुने भन्ने बुझिन्छ है। के त? यी नहुने। जस्तै नपिई नहुने, नखाई नहुने है। इका नाखेरेबा नारी मासिन भनेको के हो त? नगई नहुने। इकिमासको इका होइन त, इकिमासको के हुन्छ? इकीको का होइन त, इका नाइ। इकिमास भन्ने जानु, इका नाइ भनेको नजा, अनि त्यसपछि के हुन्छ? इका नाकेरेबा नारी मासिन, यो चाहिँ नगई नहुने हो। इकिमास भने जानु हो, तर जानुको चाहिँ पास्टमा के हुन्छ? नगएको हुन्छ नि त हो। त्यसरी नगाई नहुने हो। के भयो त? यी नहुने भएन नि त। ए ल, यी नहुने, यी नहुने, यी नहुने मिनिङ दियो भन्नाले कुनै पनि सेन्टेन्ससँग नाकेरेवा नारी मासेन भन्यो भने चाहिँ नगरी नहुने काम भनेर बुझिन्छ भनेदेखि नाकेरेवा नारी मासेनको एक्ज्याक्ट मिनिङ चाहिँ यी नहुने भनेर बुझिन्छ है। ल, यति भएपछि हाम्रो नाकेरेवा नारी मासेन पनि सिद्धियो। अब हामी नाकुत्तेमो यी देशमा लाग्नेछौँ है त। ल, अब चाहिँ हामी यो लेसनको सबभन्दा लास्टको पढौँ, जुन चाहिँ के हो त? नाकुतेमो इ देशका भन्ने कुरा है। ल, योभन्दा अगाडि चाहिँ हामीले नाकेरेवा नारी मासिन पढेको थियो नि, यो पनि सेम तरिकाले युज गर्ने हो। नाकेरेवा नारी मासिन भनेको नगरी नहुने काम हो भनेदेखि चाहिँ यो चाहिँ नगरे पनि हुन्छ हैन। नाकुतेमो इ देशका नगरे पनि हुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ नाकुतेमो इ देशकाको प्रयोग गरिन्छ। र यसको मिनिङहरू चाहिँ म अलिकति तलै लेखिदिनेछु, टक्क सेन्टेन्स बनाउँदै अलिकति जस्तै ल यसमा चाहिँ यो मिनिङ आयो भनेर म भनिदिइहाल्नेछु है। त्यसैले अलिकति मिनिङ लेख्ने चाहिँ ठाउँ छोड्नु होला होइन त। ल, अघिको जस्तै ताबेमास, ताबेमास भनेको के थियो त अघि? खानु नै थियो। ताबेमासको के भयो? ताबे नाइ भयो। ताबे नाइ भनेको नखा। अनि के हुन्छ? ताबे नाइको अघि नाइ हटाएर केरेवा नारी नाकेरेवा नारी मासेन लगाएको थियो है। हो, अब यसको फेरि नाइ हटाएर नाकुतेमो इ देश लगाइन्छ भनेपछि ताबे नाकुतेमो इ देशका भनेको नखाए पनि हुन्छ भयो। भनेपछि यसको मिनिङ के रहेछ त? ए पनि हुन्छ भन्ने भयो। के भयो त? ए पनि हुन्छ, किनकि नखा त यहाँबाट आइहाल्यो नि, नयाँ थपे के हो त? ए पनि हुन्छ। यो चाहिँ नखाए पनि हुन्छ भनेर सोध्नु पर्यो। जस्तै मैले मासु खाँदिनँ, म पार्टीमा गएँ है, मैले के गर्नु, म यो मासु नखाए नि हुन्छ सोध्नु पर्यो नि त, किनकि आफूभन्दा ठुलो मान्छेहरूसँग हामीले बिजनेस डिल क्र्याक गर्न गयो होला होइन त। हो, त्यो कन्डिसनमा यो नगरे नि हुन्छ। जस्तै भोलि मलाई चाहिँ आज गाह्रो भइरहेछ है, भोलि मैले के भन्छ, टिचर भोलि नआए नि हुन्छ, इम्पोर्टेन्ट त पढाउने छैन नि, त्यसरी सोध्न पाइयो नि त। अथवा टिचर यो रक्सी चाहिँ नपिए नि हुन्छ, टिचर भन्न आएछ बस यो रक्सी चाहिँ नपिए नि हुन्छ। हाम्रो नेपालमा रक्सी पिउने चलन छैन काम गर्ने ठाउँमा है, तर जापानमा बेलुका भएपछि बसहरूले लिएर जान्छ कि रक्सी खानुलाई। हो, कहिलेकाहीँ शरीरको अवस्था खराब हुन्छ, त्यो बेला के हुन्छ, रक्सी नपिए नि हुन्छ भनेर सोध्नु पर्यो भने के हुन्छ, नाकुत्तेमो यी देशकाको प्रयोग गरिन्छ। जस्तै रक्सीको कन्डिसन हेर है त, नोमिमास भनेको पिउनु, के हो त पिउनु। नोमिमासको के हुन्छ, नो मिको मा अनि नाइ, नोमा नाइ भनेको नपिउ होइन त, अथवा नपी होइन त। अनि त्यसपछि के भयो त, नोमा नाकुतेमो इ देशका भनेर सोध्यो। नोमा नाकुतेमो इ देशका भनेको नपी अनि ए पनि हुन्छ, यो चिज चाहिँ नपिए पनि हुन्छ, नगरे पनि हुन्छ, हो त्यसरी सोध्नु पर्यो। ल अब इक्जाम्पल जस्तै कि होइन, हामी चाहिँ कुनै पनि इन्टरभ्यू दिने ठाउँमा गयो है, अनि त्यहाँ के हुन्छ, हामीलाई फर्म भर्न लाउँछ। फर्म भर्दाखेरि हामीलाई त हिरागाना र काताकाना त आउँछ, खान्जी आउँछ आउँदैन है। त्यो कन्डिसन हामी के हुन्छ, खान्जी नलेखे पनि हुन्छ, खाकाना कुत्ते मै देशका होइन त, नलेखे पनि हुन्छ भनेर सोध्नु पर्यो। केही चिज चाहिँ अरूसँग सोध्नु पर्यो कि यो नगरे नि हुन्छ भनेर सोध्नु पर्दाखेरि के हुन्छ त, त्यही फर्म नाइ फर्म प्लस कुत्तेमो इ देशका, कुन कुत्ते त नाकुत्तेमो इ देशका है। अब किन कुत्तेमो इ देशका निस्क्यो भन्दाखेरि यो इ हटाएर लगाएको हो लगाउनु चाहिँ, तर कतिजनालाई यो इ हटाएर यस्तो गर्ने भन्दाखेरि कन्फ्युज हुन्छ होइन, डाइरेक्ट नाइको नाकुत्तेमो इ देश बनाइदिएको है। ल यति भएपछि चाहिँ हाम्रो लेसन 17 को ग्रामर सिद्धियो। हामी फेरि भोलि लेसन 18 को ग्रामरको साथ उपस्थित हुने नै छौँ। के हो मिन्ना आरिगतो गोजाइमासिता, माता आस्ता, बाई बाई।